नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आइतबार दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। नवरात्रको नवौं दिनमा नवदुर्गा मध्ये विशेष गरी सिद्धिदात्रीको आह्वान गरिन्छ। महानवमीमा गरिने दुर्गा पूजा गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाउने गरिन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना, दुर्गा सप्तशती पाठ, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गर्ने चलन छ। पशु बलि नदिनेहरूले समेत आआफ्नो कुल परम्परा अनुसार कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिने गर्दछन्। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशान पूजा समेत गर्ने गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजासहित जङ्गी निशान पूजा र कोत पर्व पूजा समेत गरिएको छ। प्रत्येक वर्ष महानवमीका दिन बिहान हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिइने गरेकामा यो वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण सांकेतिक रूपमा मात्रै बलि दिइएको छ। घटस्थापनादेखिको नित्य पूजा र बलिको कार्यक्रम भने भइरहेको जनाइएको छ। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसको वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुला गरिएको छैन। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुला नगरिएको हो। तलेजु भवानीको मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। बडा दशैंको नवमीको दिन मात्रै खुल्ने भएकाले नवमीका दिन दर्शनार्थीहरूको भिड लाग्ने गरेको थियो। यस अघिका वर्षहरूमा नवमीका दिन दर्शनार्थीहरूले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए, तर कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष भने भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुला नगरिएको तलेजु भवानी मन्दिरका मूल पुजारी उद्धवमान कर्माचार्यले जानकारी दिए। सर्वसाधारणले वर्षमा एकपटक मात्र दर्शन गर्न पाउने मन्दिरमा संक्रमणको जोखिम कम भएपछि एउटा शनिबार पारेर भक्तजनहरूलाई दर्शनका लागि खुल्ला गर्ने योजना रहेको समेत उनले बताए। त्यस्तै नेपाल सम्बत 695मा दशैंको दिनमा महेन्द्र मल्लको मृत्यु हुँदा तलेजु मन्दिर बन्द भएको र त्यसपछि यस वर्ष कोरोना संक्रमणको जोखिमकै कारण मन्दिर बन्द भएको जानकारी दिए।
नेपाल सम्बत 695 को चाहिँ नि दिनमा चाहिँ नि महेन्द्र मल्लको चाहिँ दशैंमा मृत्यु भएको थियो। त्यो बेलामा पनि यहाँ बन्द भएको थियो पूजाआजा पनि होइन। त्यसपछि चाहिँ नि अहिले कोभिड भएर मात्रै बन्द भएको चाहिँ हामी भन्न मिल्दैनौँ। परिस्थिति बस हामीले चाहिँ नि कुनै पनि मानवीय चाहिँ नि दुर्घटना नहोस् भनेर मात्रै गर्न खोजेको, हामीले बन्द गरेको होइन। तपाईँहरूले त्यसो सोच्नु हुँदैन कि फेरि नेपाल सरकारले बन्द गरेको पनि होइन। हामीले नै सजग हुनु पर्यो।
तलेजु मन्दिरमा पूजाआजा गर्न सर्वसाधारणलाई रोक लगाइए पनि श्रद्धालुहरूले बन्द मन्दिरको मूल ढोकामा पूजाआजा गरेका छन्। मनको मनोकांक्षा अर्थात् भाकल पूरा हुने विश्वासमा तलेजु भवानीलाई पूजा गर्ने प्रचलन रहेको छ। मल्ल राजाहरूको इष्टदेवीका रूपमा रहेकी तलेजु भवानीलाई कर्नाटक वंशी राजा हरिहरसिंह देवले उपत्यकामा ल्याएका हुन्। सन् 1325मा भारतीय मुसलमान शासकले हरिहर सिंहको राज्य सिमरौनगढमा आक्रमण गरेपछि आक्रमणबाट बच्न उनी देवीसहित भक्तपुर आएको इतिहासमा उल्लेख छ। 17औं शताब्दीमा राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्ने क्रममा कुदृष्टिले हेरेपछि तलेजु भवानी मन्दिरबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै धेरै रोइ कराई गरेपछि तलेजु भवानीले वर्षको एकपटक महानवमीको दिन मात्र आउँछु भन्ने वचन दिएको किंवदन्तीमा उल्लेख छ। बसन्तपुरका साथै किर्तिपुर, फर्पिङ, साँखु, ठिमी, चापागाउँ, नुवाकोट, दोलखा, बनेपा, पनौती लगायतका ठाउँमा पनि तलेजु भवानीको पूजा आराधना गरिन्छ। नेपालमा आइतबार थप 2856 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 2856 जना नयाँ संक्रमित थपिएका हुन्। स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा आइतबार राखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा थप 1535 जनामा कोरोना देखिएको छ, जसमध्ये महिला 629 जना रहेका छन् भने पुरुष संक्रमित 906 जना थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार काठमाडौँमा 1225 जना, ललितपुरमा 147 जना र भक्तपुरमा 163 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,58,089 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 5 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 847 पुगेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार थप 3336 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना जितेर निको हुनेको संख्या 1,11,670 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 45,572 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। आश्विन शुक्ल नवमीका दिन मनाइने भक्तपुरको परम्परागत ऐतिहासिक तथा सांस्कृतिक खमिया जात्रा यस वर्ष बिहानै मनाइएको छ। भक्तपुरमा प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन खमिया जात्रा मनाइन्छ। कोरोना संक्रमणको जोखिमका कारण फरक ढङ्गबाट यसपटक जात्रा मनाइएको हो। हरेक वर्ष नवमीका दिन सामान्य रूपमा दिउँसो 2 बजेपछि जात्रा सुरु गर्ने गरेकोमा कोरोना संक्रमणको जोखिमका कारण स्थानीयवासीको भिडभाड कम गर्ने उद्देश्यले यस वर्ष बिहानै जात्रा सम्पन्न गरिएको भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखुले जानकारी दिए। यस वर्ष भिड नियन्त्रण तथा जात्रा व्यवस्थित रूपमा सञ्चालन गर्न सरकारवाला पक्षसँग छलफल गरेर नवमीकै दिन बिहानै जात्रा गर्ने सहमति पश्चात व्यवस्थित रूपमा जात्रा सम्पन्न गरिएको उनले जानकारी दिए। त्यस्तै नवदुर्गा द्यछेबाट राँगोलाई बिस्तारै निकालेर नगरका विभिन्न भागमा परिक्रमा गराई ब्रह्माणी स्थित नवदुर्गा मन्दिरमा लगेर भक्तालुहरूलाई भिड नहुने गरी दर्शन गर्न दिइएको उनले जानकारी दिए।
नवदुर्गाको मुकुण्डो प्रदर्शन गरिन्छ अनि राति नै नवदुर्गा देवगणहरू त्यहाँ पुगेर विधिपूर्वक मुकुण्डो हस्तान्तरण गरी लिनुहुन्छ उहाँहरूले र राति नै ब्रह्माणी शक्तिपीठमा त्यो सबै मुकुण्डहरू प्रदर्शन गरिन्छ। भोलि बिहान पनि मेला लाग्छ ब्रह्माणी पीठमा। मेलालाई व्यवस्थित गर्नका निम्ति हामी स्वयंसेवकहरू, जनप्रतिनिधिहरू र स्थानीय जनताहरू पनि परिचालित हुनेछौँ।
त्यस्तै बडा दशैंको नवरात्रभरि शक्तिपीठमा भक्तजनहरूको भिड हुने भएका कारण मन्दिर बाहिरैबाट दर्शन गर्ने व्यवस्था मिलाइएको समेत उनले बताए। खमेयलाई महिषासुर दैत्यको प्रतीकका रूपमा मानी जात्रा मनाइने परम्परा रहेको छ। जात्रामा राक्षसको प्रतीकका रूपमा जाँड खुवाएर मताएको खमे अर्थात् राँगालाई लखेट्दै नगरका विभिन्न भागको परिक्रमा गराई ब्रह्माणी स्थित नवदुर्गा मन्दिरमा लगेर नवमीको राति नवदुर्गा देवगणले तान्त्रिक विधिबाट पूजाआजा गरी बलि दिइने परम्परा रहेको छ। ब्रह्माणी स्थित नवदुर्गा मन्दिरमा विजयादशमीका दिनमा पनि मेला लाग्ने गर्दछ। भक्तपुरका प्रजापति समुदायले बडा दशैंको नौौं दिन अर्थात् नवमीमा विश्वकर्मा पूजा गरी मनाएका छन्। नवमीका दिनमा प्रजापतिहरूले विशेष रूपमा विश्वकर्मा पूजा गर्ने गर्दछन्। प्रजापति समुदायले विश्वकर्मालाई आफ्नो कुल देवता मान्ने भएकाले नवमीका दिनमा बोका, भाले इत्यादिको बलि दिई विधिपूर्वक पूजा आराधना गरी मनाउने गर्दछन्। प्रजापति समुदायमा पहिलेदेखि चलिआएको माटोको भाँडा बनाउन सिप सिकाउने विश्वकर्मा एउटा कुल जस्तै भएकाले नवमीका दिनमा विशेष रूपमा पूजा गर्ने गरिएको स्थानीय किरण प्रजापतिले जानकारी दिए।
आज विशेष गरी यो आज नवमीको दिनमा चाहिँ यहाँ मात्र प्रजापतिहरूको चाहिँ नै विश्वकर्मा पूजा हुन्छ। र विश्वकर्मा पूजा भन्नाले चाहिँ प्रजापतिहरूले चाहिँ नि यो जुन चाहिँ आफ्नो माटोकर्मी चाहिँ नि पेसाकर्मीहरू हुन्छ, त्यसको लागि चाहिँ नि विशेष गरेर चाहिँ विश्वकर्मासँग चाहिँ नि आफ्नो चाहिँ नि पहिलेदेखि चलिआएको भाँडाकुँडा बनाउनको लागि चाहिँ नि सिप सिकाउने हाम्रो यो विश्वकर्मा एउटा कुल जस्तै पनि हो। त्यही भएर आज नवमीको दिनमा चाहिँ विशेष गरेर प्रजापतिहरू मात्रको चाहिँ नि आज यो विश्वकर्माको चाहिँ पूजा हुन्छ।
अन्य समुदायले विश्वकर्मा पूजा असोज 1 गतेका दिन उद्योग, कल कारखाना, आफ्ना सवारी साधन तथा धातुजन्य वस्तु लगायतलाई पूजा गरी मनाउने गर्दछन्। भगवान विश्वकर्मा वेदज्ञ, ज्योतिषज्ञ, वास्तुविद तथा हरेक शास्त्रका ज्ञाता भएकाले सर्वज्ञ मानिएको छ भने शिल्पकला, वास्तुकला, मूर्तिकला, हस्तकला, काष्ठकला आदिका प्रवर्तक समेत मानिन्छन्। नवरात्रको नौौं दिन महानवमीको अवसरमा आइतबार सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरेको स्थानमा राखी बलिसहित पूजाआजा गरिएको छ। बडा दशैंको नौौं दिन अर्थात् नवमीमा शक्तिपीठ तथा घर घरमा आफ्ना सवारी साधन पूजाआजा गर्ने प्रचलन रहिआएको छ। आफ्ना घरमा सवारी साधन लगायत हात हतियारको समेत पूजा गर्ने गरिन्छ। सवारी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको हो। पशु बलि नचढाउनेले पनि कुल परम्पराअनुसार काँक्रो, घिरौला, कुबिन्डो, मुला, नरिवल आदि बलि चढाई पूजा गर्दछन्। आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासले पशु बलिको मार हान्ने परम्परा समेत रहेको छ। यस्तै कल पूर्जा, हात हतियारको पनि नवमीकै दिन आइतबार पूजा गरिएको छ। बडा दशैंको नौौं दिन देशैभरका शक्तिपीठहरूमा देवी सिद्धिदात्रीको पूजा गरिन्छ।
अफगानिस्तानको सेनाले गरेको हवाई कारबाहीका क्रममा कम्तीमा 13 बालबालिका मारिएका छन्। उत्तर पश्चिमी तखार प्रान्तमा भएको हमलामा परी ती बालबालिका मारिएको अफगानिस्तानको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगले तखार क्षेत्रमा अफगानिस्तानको सरकारी सैन्य फौजले तालिबानीहरू रहेको सूचनाका आधारमा गरेको हवाई आक्रमणमा परी कैयौं व्यक्ति मारिएको जनाएको छ। कारबाहीका क्रममा अरू पनि कैयौं व्यक्ति घाइते भएका छन्। तखार प्रान्तमा गत शुक्रबार कार बम हमला गरेर कैयौं निर्दोष गाउँलेको हत्या भएको थियो। त्यसपछि भागेका आक्रमणकारीहरूलाई कारबाहीका लागि खोज्ने क्रममा अफगानिस्तानको सरकारी सेनाले हवाई कारबाही गरेको थियो। त्यसै क्रममा बालबालिका समेत मारिएका हुन्। अफगानिस्तानका लागि अमेरिकी विशेष दूत जाल्मी खालिजादले पनि सो घटनाको पुष्टि गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।